यहाँहरूलाई स्वागत छ एस्ट्रो त्रिवेणी युट्युब च्यानलमा। आज हामीले हजुरहरूको लागि कन्या राशिको लागि माघ महिना कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर करियरको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, आर्थिक क्षेत्रमा र प्रेम सम्बन्ध, पारिवारिक सम्बन्धमा कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो समय व्यवसायको क्षेत्रमा भने राम्रै अनुकूल रहेको देखिन्छ, तर बोलीको कारणले गर्दा, आर्थिक लेनदेनको कारणले गर्दा कता कता व्यापारमा समस्या आउन सक्ने हो कि भन्ने सम्भावना रहेको हुँदाखेरि केयर गरेर वा व्यापारिक क्षेत्रलाई के विचार गरेर अगाडि बढ्दा हजुरहरूको लागि यो महिना व्यापारको क्षेत्रमा राम्रो हुने सम्भावना रहेको छ। करियर वा जबको क्षेत्रमा भने हजुरहरूको लागि बोलीको कारणले गर्दाखेरि झै झगडा हुन सक्ने, आर्थिक लेनदेनमा समस्या हुन सक्ने हुँदा त्यो क्षेत्रलाई विचार गरेर अगाडि बढ्दा हजुरहरूको करियर वा जबको क्षेत्रमा पनि राम्रो अनुकूल रहने देखिन्छ। शिक्षा क्षेत्रको विषयलाई हेर्दा यो समयमा हजुरहरूको लागि शिक्षा क्षेत्र वा एजुकेसनको क्षेत्रदेखि राम्रो फाइदा हुने सम्भावना रहेको छ। यो समयमा सृजनशील काममा मन लाग्ने र नयाँ नयाँ काव्यकला रचनाहरू वा बौद्धिक स्तरका काम गर्न मन लाग्ने सम्भावना रहेको देखिन्छ। यो समयमा हजुरहरूको लागि पारिवारिक वा प्रेम सम्बन्धमा बोलीको कारणले गर्दा उतार चढाव आउन सक्ने हुँदाखेरि विचार वा केयर गरेर अगाडि बढ्दा हजुरहरूको लागि राम्रै अनुकूल हुने सम्भावना रहेको देखिन्छ। हजुरहरूको लागि बालबच्चा, प्रोपर्टी, घर मानसिक समस्या रहन सक्ने वा अशान्ति पैदा हुन सक्ने हुँदाखेरि त्यो चिजलाई विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको क्षेत्रमा भने मौसमी कारणले गर्दाखेरि पनि समय अनुकूल नहुन सक्छ। विचार गरेर वा केयर गरेर स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्दा हजुरहरूको लागि राम्रै हुने सम्भावना रहेको देखिन्छ।